हेलो गाइज हैन, नमस्ते सबैजनालाई, welcome to my video हैन। आज हामी एउटा टपिकको बारेमा कुरा गर्नेछौँ हैन, जुन टपिकको नाम हो टेन्सन हैन त। हेर्दा अचम्म लाग्ने खालको टपिक छ हैन, तर लास्टै सबैलाई हुने कुरा हुन्छ चाहिँ टेन्सन हुन चाहिँ सबैलाई थाहा यसको बारेमा, अनि सबले आफ्नो तरिकाले लिन्छ यसलाई हैन। अनि के हुन्छ तर अब मेरो भनाइले हैन, टेन्सनलाई लिने तरिका म कसरी लिन्छु भन्ने कुरा हो हैन। अब जस्तै टेन्सन भनेको हैन एकदम सिम्पल वर्ड हो हैन, तर अभियसली सबैलाई हुन्छ हैन। यहाँ बसेको पृथ्वीमा बसेकै सबै मान्छेलाई नै हुन्छ हैन यो कुरा। तर त्यसलाई हैन लिँदाखेरि मान्छेले धेरै नै एकदम गहिरो लिन्छ होला हैन, त्यसैले अलिकति गाह्रो पनि हुन जान्छ हैन। अनि म चाहिँ हैन यो टेन्सनलाई कसरी लिन्छु भन्ने कुरा तपाईँहरूलाई भन्छु हैन, अनि कसरी यसलाई सल्भ गर्छु त्यो पनि कुराहरू भन्छु है त हैन। टेन्सन भनेको हैन सबैलाई हुने कुरा हैन। यसलाई हैन हामीले म लिँदाखेरि म यसलाई दुई भागमा विभाजन गर्छु कि हैन जहिले पनि। पहिलो हैन अहिले यो टेन्सनमा हैन मैले गर्न सक्नुपर्ने कुराहरू हुन्छ हैन, त्यसलाई एक ठाउँ राख्नु। अनि अर्को कुरा के हुन्छ भने मैले गर्न नसकेको कुराहरू हुन्छ नि हैन, त्यसलाई बेग्लै राख्यो क्या हैन। त्यो दुईवटा कुरा हुन्छ हैन, त्यसलाई बेग्लै राख्यो, यसलाई बेग्लै राख्यो। अनि अर्को अनि के हुन्छ भनेपछि हैन त्यो टेन्सनको बारेमा हामी जान्छौँ बुझ्छौँ नि त हैन। अनि हामी के गर्छौँ भनेपछि त्यो टेन्सन लिन्छौँ हामी। टेन्सन त्यसको टेन्सनको भन्नुभन्दा अगाडि पनि हैन एउटा कुरा भन्न चाहन्छु हैन, टेन्सन भनेको किन हुन्छ त हैन, पहिले यसको बारेमा कुरा गरौँ। यसको बारेमा कुरा गर्दाखेरि हैन टेन्सन किन हुन्छ भने टेन्सन त एक त पहिलो कुरा दुई खालको टेन्सन हुन्छ। पहिलो तपाईँले आफैलेको टेन्सन हैन, कि त तपाईँले अरूको लागि दिनुभएको टेन्सन हैन। अब जस्तै हैन तपाईँलाई आफ्नो फ्युचरहरूको टेन्सन छ हैन, त्यो तपाईँको टेन्सन भयो हैन। तपाईँलाई आफ्नो गोलहरू छ, तपाईँको आफ्नो सपनाहरू छ हैन, त्यो तपाईँको टेन्सन भयो हैन। हो त्यो टेन्सन हुन्छ नि त अलिअलि सल्भ गर्नु, तपाईँको गोलहरू आफ्नो समस्याहरू हुन्छ हैन, त्यो आफ्नो समस्यामा पर्छ। अर्को टेन्सन के हुन्छ भनेपछि हैन हामी जस्तै कसैसँग झगडा पऱ्यो हैन, बाजाबाज पऱ्यो हैन, अनि त्यो बाजाबाजको हैन त्यही कुरा सकिने ठाउँमा हैन हामी के गर्छौँ भनेपछि हैन यो अर्को अब एकजनाले अर्कोलाई के सोध्छ भनेपछि हैन यो मान्छेले पक्कै मेरो बारेमा नराम्रो, यसले मलाई गाली गर्दै होला मनमा नै के, यसले मलाई यो भन्छ कि, यसले मलाई यो भन्छ कि, यसले मलाई गाली गर्दैछ कि, यसले मलाई नराम्रो भन्छ कि, त्यसले कोहीसँग कुरा गरिहाल्यो भने पनि हैन त्यसले यो मान्छेले सोचिरहेको हुन्छ कि हैन अब यसले मलाई यसको मेरै बारेमा कुरा गरिरहेछ कि, अनि त्यस्तो चिन्ता हुन्छ। त्यो फोकटको टेन्सन हो हैन, त्यो काम छैन। तपाईँ जस्तै सोच्नुहुन्छ नि अर्को मान्छेले पनि त्यस्तै सोचिरहेको हुन्छ कि हैन। अनि तपाईँ अरूलाई सोध्न जानुहुन्छ त्यसले पनि त्यस्तै खालको बुझ्छ हैन, अनि त्यसमा अझै नराम्रो सम्बन्ध बन्छ कि हैन। यो कुरालाई कसरी लिने भन्दाखेरि हैन तपाईँको बाजाबाज पर्छ हैन, एउटा एकछिनको लागि मतलब अलिक खतरा अलि नराम्रो पऱ्यो भने चाहिँ तपाईँ एकचोटि कुरा गरिहाल्नु कि, अनि तपाईँहरू त्यस्तो ठाउँमा गएर कुरा गरिहाल्नु भयो भने तपाईँ ढुक्क हो, त्यो कुरा त्यति नै सकिन्छ। अगर तपाईँ कुरा नगरेर कोही उता गयो यता गयो हैन भने त्यो कुरा अझै लम्बिन्छ है, त्यहाँदेखि त्यो सल्भ हुने सम्भव धेरै चान्स हुन्छ त्यहाँदेखि हैन, त्यो सल्भ हुँदै नै हुँदैन के त्यो हैन। अब अर्को खालको टेन्सन के हुन्छ भनेपछि हैन, अर्को खालको टेन्सन के हुन्छ, तपाईँले आफ्नो करियरहरूको लागि लिनुपर्ने टेन्सनहरू हुन्छ हैन। अब त्यसलाई हामी कसरी लिन्छौँ, म कसरी लिन्छु भन्ने कुरा हैन, त्यसमा दुई खालको, अब त्यसलाई पनि म त्यो पहिलोलाई त ठिकै हो हैन, अरू दोस्रोलाई चाहिँ म दुई भागमा विभाजन गर्छु कि। पहिलो मैले त्यसमा अघि भनेको हैन, अघि भनेको कुरा हो, मैले गर्नु सक्ने कुराहरू त्यसमा अनि मैले गर्न नसक्ने कुराहरू गरेर दुई भागमा विभाजन गर्छु हैन। त्यो विभाजन गरिसकेपछि हैन अनि के हुन्छ भनेपछि हैन अब मैले के गर्छु भने मैले गर्न सक्ने कुराहरू जुन हुन्छ नि हैन त्यसमा फोकस गर्ने हो। अनि त्यसमा फोकस गरेर हैन अब सक्दो त्यसमा फोकस गर्ने हो, अनि त्यसलाई राम्ररी गर्ने हो कि। अनि त्यो पछि हैन त्यो गरिसकेपछि हैन जुन मैले गर्न नसक्ने कुराहरू हुन्छ नि हैन अनि त्यसको बारेमा सोच्ने हो कि। अनि त्यो त म गरे पनि नगरे पनि मतलब मैले नगर्न सक्ने कुराहरू हुन्छ नि त। जस्तै अब जस्तैमा भन्दाखेरि हैन तपाईँ फ्युचरको टेन्सन लिनुहुन्छ, जस्तै कस्तो लिन्छ भने चाहिँ मलाई हैन लाइफमा धेरै पैसा कमाउनु छ भन्ने कुरा टेन्सन हुन्छ हैन। तर त्यो पैसा कमाउनको लागि तपाईँले के के गर्न सक्नुहुन्छ, तपाईँले काम गर्नु पर्यो अहिले तत्काल त हैन, अहिले तत्काल त तपाईँले अब के न के त गर्नु पर्यो, त्यो गर्नु पर्यो हैन। अनि तपाईँले अरू अरू मेथडहरू खोज्न सक्नुहुन्छ नि त, त्यो गर्नु के। अनि तपाईँले टेन्सन के गर्नुहुन्छ भने चाहिँ अनि अर्को कुरा हैन तपाईँले पैसा कमाउनुहुन्छ त्यसको कारण टेन्सन हुन्छ, तर हैन अनि अर्को कुरा के हुन्छ, मसँग पैसा भयो भने म यो गर्छु होइन, त्यो गर्छु, त्यो गर्छु, त्यो भनेको यो नहुन्जेलसम्म होइन त्यो अर्को कुरा हुँदैन कि होइन। अनि त्यो हुँदैन भन्दाखेरि होइन, त्यो हुँदैन, अनि यो जबसम्म हुँदैन त्यो तबसम्म हुँदैन नि त होइन। सो हामी सुरुमा यसको बारेमा सोचेर यसलाई सल्भ गऱ्यौँ भने त्यो त पछिको अवश्य कुरा भइहाल्छ नि। हामी यता प्लस प्लस उताको पनि लिइदिन्छौँ के होइन, त्यही भएर त्यो दुई भागमा। अनि यसको अब के भन्छ टेन्सन अनुसार होइन, चाहिँ मतलब समस्या अनुसार यसको विभिन्न खालको हुन्छ कि उदाहरण हुन्छ होइन। तर म चाहिँ तत्काल यो एउटा मात्रै दिन्छु। अनि के हुन्छ होइन, हामी के गर्छौँ भनेपछि होइन, भविष्यको टेन्सन त लिन्छौँ, तर भविष्यको टेन्सन होइन, अब यसको तरिका सल्भ गर्ने तरिका भन्छ है त, म आफ्नो कसो सल्भ गर्छु भनेर भने होइन। अनि हामी के गर्छौँ भनेपछि होइन, त्यो समस्या हुन्छ नि त होइन। अब हेर्नु, हामी टेन्सन लिएर नि धेरै कुराहरू केही फरक पर्दैन होइन, तर हामी व्यथामा टेन्सन लिन्छौँ कि हामीले टेन्सन लिएर होइन कुरा बन्ने भए हामी टेन्सन लिऊँ भन्छु कि म त सबैलाई लिऊँ भन्छु होइन टेन्सन। अगर त्यो टेन्सन लिएर हाम्रो त्यो टेन्सनको समाधान भेट्छ भने त्यो टेन्सन लिँदा राम्रो हो कि होइन। तर जुन कुरा होइन तपाईँले लिएर होइन कामै छैन कि, मतलब लिएर तपाईँकै काम बिग्रिन्छ होइन। कसरी भन्दाखेरि होइन, जस्तै तपाईँले भविष्यको चिन्ता टन्नै गर्नुहुन्छ होइन, यो कुरा यो उदाहरण मात्र दिए हो, भविष्य सबै थोकमा लागु हुन्छ होइन। हुन चाहिँ जस्तै तपाईँलाई भविष्यको चिन्ता छ होइन, फ्यामिलीहरूको चिन्ता हुन्छ कसैलाई होइन, तर तपाईँले त्यो टेन्सन लिएर होइन तपाईँको त्यो समस्या समाधान हुँदैन, अनि तपाईँको अहिले गर्दै गरेको कामहरू चाहिँ बिग्रिन्छ कि त्यो टेन्सनले गर्दा। तपाईँको टेन्सनले गर्दा होइन, अनि धेरै जस्तो त होइन मान्छे होइन कति जाँड रक्सी खानुभन्दा पनि होइन त्यो टेन्सनले गर्दा बिरामी हुन्छ कि। अनि सो आफूलाई के गर्नु भने चाहिँ होइन, मतलब त्यो टेन्सन लिएर समाधान हुने होइन, त्यो तरिकाले सोच्नु होइन, त्यो प्र्याक्टिकली हो नि त होइन। अब तपाईँले त्यो टेन्सन लिएर तपाईँको समस्या समाधान हुन्छ भने होइन, अभियसली तपाईँले लिनु भन्छु क्या म। तर त्यो समस्या समाधान हुँदैन कि त्यो तपाईँले जस्तै अहिलेको अब टेन्सन लिनुहुन्छ होइन, त्यो अहिलेको काम बिग्रिन्छ, अहिलेको काम बिग्रियो भने अब अहिलेकै काम बिग्रियो भने त पछि भविष्य त अवश्य खराब नै हुन्छ होइन। अगर तपाईँले त्यो तरिकाले राम्रो तरिकाले सोच्नुभयो होइन, अनि तपाईँले अहिलेको कामलाई फोकस गर्न सक्नुभयो भने त्यो टेन्सनहरू हटाएर होइन भविष्य तपाईँको अवश्य नै राम्रो भइहाल्छ कि। यो कुरा चाहिँ एकदम मतलब मैले बुझेको कुरा होइन, यसरी लिँदाखेरि होइन, र तपाईँले मतलब एज अ जुनसुकै कुराहरूलाई होइन एक त नेगेटिभ टाइपले लिन सकिन्छ होइन, एक त पोजिटिभ टाइपले लिन सकिन्छ होइन। अनि म चाहिँ के भन्छु होइन, सबै कुरालाई पोजिटिभ सोच्नु होइन, मतलब पोजिटिभ सोच्नु होइन, पोजिटिभ थिङ्क राख्नु भनेको धेरै राम्रो कुरा हो। अनि तपाईँले कस्तो हुन्छ कि जस्तो सोच्नुहुन्छ होइन त्यस्तो हुन्छ कि। अब तपाईँले नराम्रो नराम्रो भन्नुहुन्छ होइन, नराम्रो भयो भने अनि तपाईँलाई मनमा लाग्छ कि मैले त भनेको कुरा भइहाल्छ भनेर सोच्नुहुन्छ, तर तपाईँ राम्रो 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 भनेको होइन, ए योचोटि भएन अनि अर्कोचोटि त हुन्छ होला नि त राम्रो भने त्यस्तो टाइपले सोच्नु हो भने चाहिँ होइन, राम्रो भयो भने चाहिँ अँ मैले भनेको कुरा हुँदो रहेछ, म त राम्रो सोच्छु भन्ने खालको उस्तो आउँछ कि, मतलब अलि त्यस्तै त्यस्तै सोचहरू आउन थाल्छ कि। सो होइन एकदम चिलमा बस्ने होइन। अनि अर्को कुरा के हुन्छ भने मान्छेहरूले होइन आफ्नो लाइफलाई होइन राम्रोसँग लिँदैन कि। किन लिँदैन भने चाहिँ होइन, अब तपाईँहरू आफै भन्नु होइन, यो संसारमा सबभन्दा गाह्रो कुरा भनेको होइन, गाह्रो कुरा भनेको नि आफूले आफूलाई खुसी राख्नु हो कि। बुझ्नु होइन, कोही मान्छे भन्छ नि होइन म खतरा हो, म खतरा हो, यस्तो बलियो यता ऊ भन्छ, तर त्यो मान्छे आफूसँग खुसी छैन भने नि त्यो मान्छे होइन दुनियाँको अगाडिमा जति खुसी भए पनि नि त्यो एक्लोमा आएर त्यो मतलब एक्लै बस्यो भने त्यो त्यसको के हुन्न कि, मतलब त्यसले आफूलाई कमजोर फिल गरिरहेको हुन्छ कि। सो जो मान्छे आफूलाई खुसी राख्न सक्षम छ नि त्यो मान्छे दुनियाँको सबभन्दा सुखी व्यक्ति हो कि, अल ओभर सबभन्दा सुखी व्यक्ति हो कि। सो आफूलाई आफूलाई खुसी राख्ने ट्राई गर्नु होइन, अब म त भन्दिनँ एकैचोटिमा हुन्छ भनेर होइन, तर ट्राई गर्नु होइन, सब दिन ट्राई गर्नु, हुँदै जान्छ हुँदै जान्छ होइन। अनि ट्राई गर्दै गर्नु भने सबै कुरा हुन्छ होइन। एक दिन नहोला, दुई दिन नहोला, तिन दिन नहोला, चार दिन नहोला, पाँच दिन होला, अर्कोचोटि त हुन्छ होला नि अलिअलि गर्दै, त्यो टाइपले लिने हो कि। अब सबै कुरा तपाईँले पोजिटिभ थिङ्कले लिनुभयो भने चाहिँ एकदम राम्रो हुन्छ होइन। अगर सबै कुरामा अब नेगेटिभ लिन त्यो त होइन, अब सबै मान्छेलाई भर पर्दो रहेछ होइन, यो कुन आफूले कुन तरिकाले सोच्ने हो भन्ने कुरा होइन। पोजिटिभले पोजिटिभले सोच्छ, नेगेटिभले नेगेटिभले सोच्छ होइन। तर दुवै एक भनाइले ठिकै हो, तर पोजिटिभले सोच्दाखेरि तपाईँलाई एज अ मोटिभेसनको काम गर्छ कि उसले होइन। सो तपाईँहरू होइन सक्दो यो कुरालाई पोजिटिभ थिङ्करले लिन गर्नुभयो भने चाहिँ एकदम राम्रो हुन्छ कि। ल आजको यो भिडियो धेरै नै लामो भयो होइन, अनि सो आजको भिडियोलाई हामी यहीँबाट इन्ड गर्छौँ। अब अर्को दिन हामी अर्को विषयमा केही नयाँ टपिक लिएर आउनेछौँ होइन। यस्तै यस्तै कुराहरू, धेरै धेरै टपिकहरू आउँछ होइन। मैले सिकेका, मैले बुझेको कुराहरू धेरै धेरै एउटा कुराहरू म व्याख्या गर्दै जान्छु होइन। यसो हुन्छ।